साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। खेतसेत रोपेर भ्याएरै पानी चमलङ्गै छ, पानी चाहिँ परिरह। पहिला चाहिँ पानी परेन भन्ने, अहिले चाहिँ पानी परिरह। आज राति पनि ठुलो पानी परेको रहेछ, पुरा डुबी डुबाउ छ। यता पनि डुबी डुबाउ छ, यता पनि डुबी डुबाउ छ। पानी चाहिँ पुरा डुबी डुबाउ छ साथीहरू। तपाईँहरूकोतिर परेछ कि नै? यहाँ बाटो पनि देख्न सक्नुहुन्छ, यस्तो छ है, खाल्टा खाल्टामा डुबी डुबाउ परिरहेको छ पानी चाहिँ। अनि कता कता पानी परिरह साथीहरू, हाम्रोतिर चाहिँ यस्तो पानी परेको छ। अनि धान चाहिँ हामीले चाहिँ रोपेर भइसक्यो, हाम्रो चाहिँ धेरै थिएन, पुरा यताउता छिमेकीहरूले चाहिँ गरिराख्नु भएको छ। यस्तो छ खेतमा, यहाँ त रोप्न पनि नमिल्ने भएको छ, यस्तो डुबाएको छ पानीले। यस्तो छ यहाँ पानी डुबाएर बिजोग भइरह। कि त पर्दैन साथीहरू भैरहवामा पानी, कि त पऱ्यो भने परेको परे गर्छ, यस्तो भइरह। म चाहिँ आज दिउँसो खानासाना खाएर भाँडासाँडा माझेर काम भ्याएर चाहिँ आज म पसलतिर जाँदैछु साथीहरू। पसल चाहिँ किन जाँदैछु भने फोहोर भइरह, सफा गर्न जाँदैछु। खासै त्यति सन्चो पनि छैन, घर बसे भए निन्द्रा लाग्छ, त्यही भएर म हिँडेको साथीहरू। यहाँ चाहिँ रोपेको थियो, यस्तो गराइदिएछ, पुरै डुबाएर पानीले खाइदिएर पुरै पुरै यस्तो बनाइदिएछ। सफा गरेर यति धेरै फोहोर जम्मा गरेर साथीहरू, अलग्गै उताबाट सफा गरेँ। अब म घर जाँदैछु, हल्का फुल्का सफा गरेँ।
आज भिडियो बनाउने केही नगरी आएँ।
सफा गर्न आएको नि, ए गरेर गुण छैन साथीहरूले। हेर्नु यहाँ सफा गरेर कति धुलो, एक कार्टुन धुलो फालेछु मैले। कस्तो थियो सामान यहाँ गन्द्रागोल, पुरै सामान मिलाएर यहाँ यिनी कोकहरू सबै लन्द्रङ र लुन्द्रुङ सब पल्टेर कस्तो थियो, सबै मिलाएर त अझ सबै मिलाएर चट्ट पारेर यहाँ यिनी यहाँ यो दोकान जस्तो पनि थिएन, यो कार्टुन एक कार्टुन फोहोर लिएर गएको थियो। त्यत्रो फोहोर दुईवटा दोकानको सफा गर्दाखेरि त्यति धेरै भएको थियो। यहाँ हेर्नु आज मान्छे पनि दङ्ग पर्ने भयो। आज पक्का पनि यो गीता आइथ्यो यहाँ दोकानमा, त्यही भएर यो दोकान यस्तो भएछ भन्ने भयो भन्छन् मान्छेले। तिमीहरूको दोकान फोहोर ह, जानै मन लाग्दैन भन्छन् मान्छेले। आज त अलिकति मान्छे अलिकति यो पक्का नि गीता आइरहेछ यहाँ दोकानमा, यसोदेखि जस्तो गराएर गइछ भन्ने भयो। ए पुरै आज सफा गरेर अझै भित्र गोदामतिर त अझै राम्रोसँग गरेको छैन। घर एउटा छ है हाम्रो, यो लामगारेले चापी नलाइकन आएर यो लामगारेले छतको ढोका नि खुलेको छ। अब मलाई नि रिँगा चक्कर लाग्यो धुलाले गर्दा, मास्क पनि लाउनु पाएन, मास्क पनि थिएन। अब म घर जान्छु। बाहिरको नजारा चाहिँ यस्तो छ,
सुनसान छ, सुनसान।
पानी पनि परेको छैन, अनि गुम्म परेको छ, गर्मी भयो,
रातभरि ठुलो पर्यो।
रातभरि ठुलो पानी परेको रहेछ। अब म घर जाँदैछु साथीहरू, एकछिन सुत्न पर्यो, चक्कर लाग्यो। यो धुलोमा काम गरे पनि प्रेसर। यो तुलसी माता पनि आफै उम्रिनु भयो है यहाँ। यहाँ चाहिँ यो फुल चाहिँ यस्तो दामी छ, यो बिहानमा अझै दामी हुन्छ। हिजो चाहिँ साथीहरूले म चाहिँ हस्पिटलमा गएको थिएँ। हस्पिटलमा हामी चाहिँ बुढाबुढी भएर गएको थियौँ। मेरो श्रीमानलाई औषधि पानी गर्न गएको थिएँ साथीहरू। हिजो चाहिँ के भएको भने पहिलाको मुटुको अपरेसन गरेको, मुटुको अपरेसन गरेपछि अहिले चाहिँ यत्रो हामीले चाहिँ माघमा मुटुको अपरेसन गरेको हो। अनि त्यसपछि बेला बेलामा अब खानाहरू नपच्ने, औषधि धेरै छ नि त, खानाहरू नपच्ने, अनि के अरे एकदम पेट ढुस्स हुने, जे खाए पनि खाना नपच्ने त्यस्तो भइराखेको थियो। अनि फेरि हिजो चाहिँ माघमा गरेको, माघ फागुन चैत वैशाख जेठ असारमा चाहिँ हिजो चाहिँ फेरि अझै सास फेर्न गाह्रो भयो।
अनि त्यसपछि हिजो फेरि त्यही क्रिम्सन मणिग्राम क्रिम्सनमा गएको। अनि लाइन थियो धेरै, फेरि सास फेर्न हिजो समस्या परेर अनि चाहिँ हिजो हामी चाहिँ फेरि गएको साथीहरू। त्यहाँ धेरैजनाले आफन्तीहरूले सोध्नुभएको थियो के भएर गएको, कसलाई हो भनेर। धेरैजनाले आफन्तीहरूले मतलब मेरो फेसबुकमा जोडिने साथीहरूले सबैले सोध्नुभएको थियो। अनि चाहिँ म चाहिँ हिजोदेखि अहिलेसम्म बल्ल मोबाइल हेरेँ साथीहरू। धेरैजनाले दिदीबहिनी अब यस्तो छोरीचेली आफन्तीहरूले फेसबुकमा जोडिने साथीहरूले सबैले चाहिँ सोध्नुभएको थियो मलाई, अनि के भएको भनेर। अब त्यही हो, मुटुको अपरेसन गरेको। अनि अहिले चाहिँ फेरि हिजो चाहिँ सास फेर्न गाह्रो भएर हिजो लिएर गएको हो। अनि हिजो चाहिँ भिडियो एक्सरे अनि इसिजी खुन टेस्ट गर्दाखेरि अनि मुटुको अझै खासै समस्या छैन अरे अहिले त। अहिले चाहिँ यो यस्तो साइडको त्यो कलेजो चाहिँ अलि सुन्निएको छ भन्नुभयो डक्टरले। अनि चाहिँ अझै 2-3 महिनापछि फेरि अर्को पनि अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि अर्को पनि त्यो नसा ब्लक हुँदै गइरहेको अरे। अनि त्यही हो साथीहरू, एकदम भिडभाड थियो, समस्या परेको। अनि म त आत्तिएर मेरो पनि त्यहीँ प्रेसर बढेर एकदम कति गाह्रो भयो। म त हिजै भर्ना गर्नुपर्छ कि भनेको, अनि धन्न भर्ना गर्न परेन। अनि डक्टरले भन्नुभयो अहिले 2-3 महिना दबाई खाएर हेर्नु, दबाई खाएपछि अनि कस्तो हुन्छ, अनि 2-3 महिनापछि गर्न परे पनि 2-3 महिनापछि गरौँला भन्नुभएको छ डक्टरले। त्यही हो साथीहरू, हिजो सबजनाले सोध्नुभएको थियो। मैले चाहिँ यति किनभने सबैजनाले थाहा दिने अब भन्नुहुन्छ। अब एक्कासी अब स्कुटी चलाएर गएको मान्छे अपरेसन गर्नुपर्छ भन्ने हामीलाई के थाहा, पहिला त्यस्तै गरेर अपरेसन गर्नु परेको। हिजो पनि हल्का अप्ठ्यारो भयो, सास फेर्न अलिक गाह्रो भयो भनेर गएको हो। अनि डक्टरले सबै चेक गराउँदाखेरि मुटुको चाहिँ खासै समस्या छैन, अनि चाहिँ त्यही यो चाहिँ कलेजो चाहिँ सुन्निए भन्नुभयो, त्यसको औषधि दिनुभयो। अनि त्यो दबाईहरूले होला नपचेर, अनि त्यही नपच्ने समस्या त्यस्तै छ साथीहरू। धेरै धेरै दबाई छ, यति धेरै एक प्लास्टिक यत्रो धेरै दबाई छ, त्यसै कारणले पनि होला अब त्यो धेरै औषधिले गर्दाखेरि। त्यही भएर हामी हिजो गएको साथीहरू। अनि चाहिँ त्यही हो, सबैजनाले सोध्नुभएको थियो के भएको, कसलाई लानुभएको भनेर। अनि त्यही हो, श्रीमानलाई लिएर गएको। अनि खासै समस्या नरहेछ, त्यही भएर हामी हिजो चाहिँ आइयो साथीहरू। अब चाहिँ फेरि 3 महिनापछि फेरि चेक गराउँदाखेरि कस्तो हुन्छ, अनि फेरि अर्को नसा पनि ब्लक हुँदै गएछ, त्यही अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। त्यही हो साथीहरू, हिजो चाहिँ सबैहरूले सोध्नुभएको थियो। धन्यवाद धेरै धेरै सोध्ने कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म पनि फेरि फेरि केही अपडेटहरू त्यस्तो भयो भने म सबैलाई खबर गर्छु साथीहरू। अब सबैलाई एउटा एउटालाई फोन गरेर साध्य छैन यस्तै, त्यही भएर म यस्तै फेसबुकमा हालिदिएको साथीहरू। सबजनाले हेर्नुभएछ, सोध्नुभएको थियो, धेरै धेरै धन्यवाद सोध्नुभएकोमा। अनि चाहिँ साथीहरू, यो चाहिँ हाम्रो बुढाले यस्तो के जुस पेल्ने अरे, यो चाहिँ यस्तो पड्काउन कति मजा आउँछ नि। अनि यस्तो मगाएर यसले चाहिँ जुस पेल्छ कि नै साथीहरू। हामी चाहिँ अस्ति खेत रोप्न गएको बेलामा यो चाहिँ अनलाइन मगाउनु भएको रहेछ। अनि चाहिँ म जुस पेलेको पनि छैन, अब अचार जुस पनि के को पेल्ने। अनि यसमा चाहिँ अब हातले मिलेन, म त खुट्टाले पक्रेर नि गरिदिन्छु। अनि यो यसमा चाहिँ कतिको जुस पेल्छ, को कुनले जुस पेल्नु भयो, यसैले जुस निकालेर खानुभयो साथीहरू। चाहिँ मलाई त होला जस्तो लागेको छैन। यस्तो छ यो को कोले युज गर्नुभयो साथीहरू, यस्तो रहेछ यो। अब उसमा देखाउँछ होइन अनलाइनमा, उसमा नेटबाट देखाउँछ। अनि यो चाहिँ यसमा यहाँ आँप र एउटा सेउ थियो, यहाँ सेउ राखिसकेको छु साथीहरू। यसमा चाहिँ खोइ कताबाट हुन्छ त फेरि, चापिँदै चापिएको छैन होइन है। ल हेर्नु, सेउको रस आउँछ। के फकटमा अनलाइनमा के के सेउ पनि हालेर निचरेको देखाउने, यस्तो पनि कोही हुन्छ यो। खोइ एउटा थोपो आखा त, ल हेर्नु, सेउको एउटा थोपो आएन। अब म चाहिँ यो निक्लिँदो रहेछ कि, ल हेर्नु, एउटा थोपो रस आएन है सेउको। म चाहिँ अब आँप हालेर देखाउँदैछु साथीहरू, यो आँप हालेर नि हुन्छ कि हुन्न है। नचाहिने नचाहिने सेउको पनि कहीँ आउँछ।
यो निकाल्न पर्ने रहेछ। त्यो आँप राखेँ। यो पनि मिल्न पर्दो रहेछ कि यो नमिल्यो भने छिर्दै छिर्दैन। अलिअलि आयो है साथीहरू, आँपको अलिअलि आयो। म गिलासमा एक गिलास हालेको देखाउँथेँ कि, ल हेर्नु, एउटा चानाको एक गिलास जुस देखाउँथेँ। ल हेर्नु, एउटा आयो है, यति यति थोरै आयो एउटाको। कस्तो अनलाइनमा पनि भरम पारिदिन्छन् हो मान्छेले। अर्को पेलेर देखाउँदैछु। एकचोटि पेलेपछि एक गिलास आउँथ्यो। ल त्यति आयो है। कस्तो अचम्मको अचम्मको देखाउँछन् है मान्छेले, मान्छेलाई ठग्न पनि अति के। माथिबाट निक्लेर जाँदो रहेछ। धेरै हाल्नै नहुने रहेछ। त्यो पनि हुन्छ कहीँ। एउटा आँपको जुस यति झरेछ है साथीहरू। एक गिलास देखाउँछ त्यहाँ, हामीले हेर्दाखेरि नेटमा एक गिलास देखाउँछ। यो भएन, यो मलाई चित्त बुझेन साथीहरू। यसले चाहिँ जुस निकाल्दैन। यो चाहिँ बेकारमा, यो फक्कटमा पैसा हालेर फक्कटमा मगाएको यो। अब अनार त खै गाह्रै छ, अनार र सुन्तला अनि मौसम चाहिँ होला। अनि यो सेउ आँप गरेको पनि देखाउँथ्यो कि, तर हुने होइन यो साथीहरू। म गरेँ हेरेँ, एउटा आँपको यति जुस आयो साथीहरू। म चाहिँ चोक्टा पनि त्यहीँ हाल्दैछु। अब नास्ता बनाउने बेला भयो साथीहरू। बिहान मुछेर राखेको पिठो थियो, रोटी बनाउने हो। मेरो चाहिँ नास्ता बनाउने बेला भयो। यो चाहिँ तरकारी, आजको तरकारी चाहिँ यो लौका अनि बोडी यो मिक्स गरेर पकाउने हो। नास्ता पकाउने, मेरो खाना पकाउने नास्ता पकाउने बेला भयो। अब एकछिनपछि म पसल जाने बेला हुन्छ साथीहरू।